हजुर को हो? हजुर पुलिस त होइन नि है? ए तर कहाँ हुन्छ यस्तो जुङ्गा पालेको, यस्तो दारी जुङ्गा पालेको साधु बाबा जस्तै छ।
तिम्रो छोरी त अलिकति यस्तो दिमागै नभए जस्तो छ, एक्लै बोल्छ, एक्लै रुन्छ, एक्लै कराउँछ, के हो एकचोटि साइकोलोजिस्टलाई देखाऊ, अलिकति मेन्टल पनि छ जस्तो लाग्यो भनेर सबैले मलाई त्यसो भन्नुभयो क्या।
सबजना अब भिडियो नहेरेर भ्युज के कति जान्छ भ्युज, सबैजना भ्युजमा। अनि खै कति के पुग्ने बित्तिकै सबजना ल हामीलाई पुग्यो हामीलाई पुग्यो भनेर।
यति भए मतलब स्क्रिनमा जतिको उहाँहरूको केमिस्ट्री हुन्छ नि, यतिको चाहिँ रियल लाइफमा पनि उहाँहरू कपालकै रूपमा आइदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन थियो, लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि त्यस्तो त अब सबैलाई नै भइ नै रहेछ त्यो सरोज सर र आश्मा दिदीको जोडी त।
एन्जलको बुवा, एन्जलको मामु भनेर चिनिँदाखेरि अझ अझ प्राउड फिल हुन्छ कि जस्तै मेरो छोरी होइन कि म चाहिँ छोरीको बुवा।
एउटा प्राउड फिल हो।
अनि फोहोरचोटि अति नै भएपछि चाहिँ अनि गाली मात्रै होइन पिटाइ नै खान्छ। अनि त्यसपछि मामुले चाहिँ नर्मली कराइरहेको छ त।
ए मतलब मामुको कुरालाई त्यति वास्ता गरिन्न भन्ने
अँ हजुर 100 रुपियाँ होला, सापट्टि दिनु न मलाई यसो। छ्या नाथे, यत्रो बच्चालाई पनि 100 रुपियाँ पनि फिर्ता माग्ने, छ्या।
पापा एक दिन रिसाउनु भयो भने हामी तिनजना रुवाबासी यहाँनिर कसलाई किन चाहिँ रिसाउनु भयो, के भयो भनेर हामी भन्दा नि एकदमै सेन्सिटिभ चाहिँ फेरि मेरो छोरा छ फेरि।
है।
अब प्रोफेसन भन्ने बित्तिकै डक्टर र इन्जिनियर मात्रै चाहिँ होइन, अथवा भनौँ न अस्ट्रेलिया र अमेरिका मात्रै होइन हाम्रो लक्ष्य चाहिँ, we can do in Nepal also.
अनि यो चाहिँ मेरो डिसिने अवार्ड भइहाल्यो, मैले हैरानबाट पाएको थिएँ बेस्ट चाइल्ड एक्ट्रेसमा। अनि
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ गजब छको फ्रेममा। म छु हरिपुन मगर र हजुरहरूले चाहिँ हाइलाइट हेरिसक्नु भएको छ। हाइलाइट हेरिसके पछाडि पक्कै पनि भिडियो पनि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। सो आज यो गजब छको फ्रेममा एकदमै स्विट फ्यामिलीलाई चाहिँ हामीले लिएर आएका छौँ। सायद तपाईँले चिनिसक्नु भएको छ, धेरैले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ, टाइटलबाट पनि थम्बनेलबाट पनि धेरै कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ, तर सबै कुरा बुझ्नको लागि पुरै भिडियो हेर्नुपर्छ। अहिले भने म ढिला गर्दैन। नेपाली म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा बाल कलाकारको भूमिकामा अनि एउटा राम्रो डान्सरको भूमिकामा चर्चा परिचर्चा कमाएकी हाम्रो एन्जल राई हुनुहुन्छ र उहाँको बुवा मम्मी र दाईसँग सबै फ्यामिलीसँग हामी कुराकानी गर्दैछौँ गजब छको फ्रेममा। सो एकमुष्ट रूपमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर सबैजनालाई।
Thank you, नमस्ते सबैजनालाई, thank you.
बिस्तारै यताबाट जान्छु, एन्जलबाट। एकदमै नाम पनि एन्जल, मान्छे पनि चिटिक्क पर्नु भएको छ होइन, एन्जल जस्तै देखिनु भएको छ। सो लकडाउन खुल्यो, यति लामो समयसम्म थियो, अब क्लासेसहरू स्कुलहरू पनि स्टार्ट हुने होला, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु, तर भइरहेको थियो अनलाइन क्लास भइरहेको थियो लकडाउनको बेलामा, तर फेरि गभर्मेन्टले गरेर त्यो पनि रोकेको छ। अब खै के हुन्छ स्कुल पनि, मलाई त त्यस्तो त्यो स्कुल अहिले अब यही मन्थमा खुल्ला जस्तो त लागेको छैन।
यति धेरै सपोर्टिभ फ्यामिली हुनुहुन्छ होइन, यति मिलेको परिवार, मलाई पनि एकदमै भेट्दा एकदमै धेरै खुसी लाग्यो हजुरसँग यसरी कुरा गर्न पाउँदा, इन्टरेक्सन गर्न पाउँदाखेरि चाहिँ। सो नानीको यति राम्रो प्रतिभा छ, नानी यति धेरै पपुलर हुनुहुन्छ, धेरैजना नेपाली दर्शक श्रोताले चिन्नुहुन्छ। सो कस्तो लाग्दो रहेछ आज एउटा गार्जेनको हिसाबले चाहिँ म्याम, कस्तो फिल गर्नुहुन्छ?
Thank you. जे होस्, आफ्नो छोराछोरीले यहाँसम्म प्रगति गर्दाखेरि एकदमै प्राउड फिल हुन्छ, प्राउड त भइ नै हाल्छ। र पनि अब एन्जलले चाहिँ सानो उमेरमै यतिको राम्रो गर्नु भनेको त्यो त झन् अब एउटा आमालाई त गर्वकै कुरा छ जस्तो लाग्छ।
पक्कै पनि मलाई एन्जलले यहाँनिर यो अलि लामो भएर सपोर्ट गरिरहेको छ यो बुम पक्ड्नको लागि चाहिँ। नानीको खासमा कहिलेदेखिबाट चाहिँ ऊमा यति खालको यस्तो खालको हुन्छ नि यो एक्टिङकै क्षेत्रमा, यो डान्सको क्षेत्रमा यो खालको उसको सोचाइ भनौँ न, त्यो जुनुन कहिलेबाट आएको, तपाईँहरूले कसरी फिल गर्नुभयो, के के पाउनुभयो एज एउटा चाहिँ तपाईँ बुवाको हिसाबले?
उसको इन्ट्रेस्ट चाहिँ एकदमै सानोबाटै हो होइन, round about she was just 5 when she started developing that interest. अब कस्तो भयो भनेदेखिलाई एन्जल चाहिँ मम्मीकै स्कुलमा पढिराख्नु भएको थियो मन्टेसरीमा।
हजुर
She was just in pre 2 UKG क्लासमा पढ्दै थियो। अनि त्यो बेला चाहिँ नि डाइरेक्टर साहब आउनुभयो होइन, म्यामको स्कुलमा चाहिँ नि एक दुईजना बच्चाहरू हेर्नु पऱ्यो, अडिसन लिनु पऱ्यो भन्ने खालको कुराहरू राख्नुभयो।
हजुर
अनि अडिसन लिने क्रममा आफ्नै छोरी चाहिँ नि अलिकति भनौँ न
त्यति बेलादेखि नै एन्जल चाहिँ
होल स्कुलमै ऊ सेलेक्ट भयो।
राइट,
मलाई चाहिँ यो बच्चा मन पर्यो म्याम भनेर ल्याउनु भयो।
हजुर,
अनि त्यतिखेर यसो हेर्दा त आफ्नै छोरी पर्दाखेरि कति खुसी पनि लाग्यो होइन।
एकदमै एकदमै प्राउड फिल हुने एउटा सिचुएसन पनि भयो।
हजुर हजुर, ऊ चाहिँ सानै उमेरदेखि भनौँ 2 2.5 वर्षदेखि जबदेखि उसले बोल्न आयो तबदेखि नै ऊ ऐनामा हेर्ने, कहिले रुने, कहिले हाँस्ने, कहिले कराउने, हजुर सल ओढ्ने, अनि तर लिपस्टिक लगाउने, अनि एक्लै बोलिराख्ने, नाच्ने, कसलाई गाली गरिरहेको जस्तो गर्ने, अनि कसैलाई फोनमा कुरा गरेर गफ गरिरहेको जस्तो गर्ने, त्यो ऊ सानैदेखि नै देखाइरहेको थियो।
हजुर, त्यो एक्टिङ है। हजुर
तर त्यो कुरा चाहिँ अब समाजले चाहिँ अलिकति नेगेटिभली लिएर चाहिँ तिम्रो छोरी त अलिकति यस्तो दिमागै नभए जस्तो छ, एक्लै बोल्छ, एक्लै रुन्छ, एक्लै कराउँछ, के हो एकचोटि साइकोलोजिस्टलाई देखाऊ, अलिकति मेन्टल पनि छ जस्तो लाग्यो भनेर सबैले मलाई त्यसो भन्नुभयो क्या।
हजुर हजुर हजुर
तर मलाई त्यो आमा अब जे भयो भने आफ्नो छोराछोरीलाई त्यस्तो भन्दा आमाको मन त दुख्छ नि त। अनि त्यो भएर चाहिँ मैले साइकोलोजिस्टकोमा नि गयौँ हामी। अनि त्यति नै खेर चाहिँ थम रुल भन्ने एउटा सर आउनुभयो, उहाँले चाहिँ यो फिङ्गर प्रिन्ट 10वटा फिङ्गर प्रिन्टको चाहिँ हेरेर चाहिँ प्रिन्ट चेक गरेर चाहिँ बच्चाको मेन्टली सिचुएसन कस्तो छ र ऊ फ्युचरमा के बन्दा राम्रो हुन्छ भन्ने चाहिँ एउटा त्यस्तै खालको टेक्नोलोजी आयो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ त्यो भन्ने बित्तिकै त्यो सरसँग सँगसँगै उसलाई लिएर गएँ। त्यो चाहिँ नारायण थाननिर थियो।
हजुर।
अनि त्यहाँ जाँदाखेरि उसको चेक गराएँ। चेक गराउँदाखेरि 20 दिनमा रिपोर्ट आउँछ सिङ्गापुरबाट भन्नुभयो। मलाई त्यो 20 दिन काट्नलाई 20 वर्ष काटे जस्तो लाग्यो, किनभने मेरो बच्चा कस्तो छ, के हुने हो, अहिलेको सिम्टमले सबैले मलाई गाली गरिरहेछ, भविष्यमा मेरो छोरी के हुन्छ भनेर चाहिँ म एकदम पर्खाइमा।
के हुने हो, कसो हुने हो होइन?
जब त्यो रिपोर्ट आयो भने म छोरीलाई पनि नलिकन आफै कुदेर गएँ, के चाहिँ भन्छ अब त्यहाँनिर भन्दाखेरि त तपाईँको छोरी जस्तो मल्टी ट्यालेन्टेड, उसले एक्टिङ फिल्ड, अब उसको जेमा पनि डान्सिङ करियर भयो, भोलि गएर खै अब नेता पनि बन्छ भनेर चाहिँ त्यो चाहिँ थाहा भएन होइन।
हजुर हजुर। उसको स्पिकिङ पनि एकदमै मिठो छ, मैले।
उसको हजुर, अब उसको चाहिँ सबै कुरा एकदम फास्ट हुन्छ अरे के, यति छिटो उसको इम्प्रुभमेन्ट हुन्छ।
हजुर
त्यही कारणले गर्दा चाहिँ ऊ चुप लाएर बस्नै सक्दैन अरे, उसको जे पनि चलिरहेको हुन्छ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, अब अहिले त गरेको छैन उसले, कुनै बेला ऊ एक्लै केही गरिरहेको छ भने उसको हात भयो नि खुट्टा भयो नि चलाइरहेको हुन्छ कि उसले, त्यो भित्र छिटो छिटो डेभलप भएको कारणले।
हजुर हजुर। नानी यति फास्ट छ, चुलबुले छ होइन। बाबु चाहिँ मैले अगाडि पनि देखिरहेको थिएँ, अलिकति शालीन टाइपको होइन, एनिमल लभर। के छ बाबु? नमस्ते।
नमस्ते।
के छ, ठिक छ नि?
ठिक छ।
अनि हजुर चाहिँ पुरा साइलेन्स हुनुहुन्छ, मतलब एनिमल कुकुरहरू पनि टन्न घरमा राख्नु भएको रहेछ होइन। तपाईँलाई इन्ट्रेस्ट भएन यतातिर?
त्यस्तो इन्ट्रेस्ट त लागेन, त्यही पनि ठिकै छ।
कस्तो लाग्छ नानीले गरेको यो काम हेर्दाखेरि चाहिँ तपाईँलाई
सजिलो छ जस्तो लाग्छ, तर गर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
है? ओके, तपाईँको मायालु तिमी 2 केही समय अगाडि चाहिँ युट्युबमा रिलिज भएको थियो। तपाईँहरूको पेयरिङ यति राम्रो प्रशंसा भएको छ, दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको छ, राम्रो खालको प्रतिक्रिया आउँदा कस्तो भइरहेछ? मक्ख।
हजुर, हामी त अब गीत रिलिज भयो अनि हामी चाहिँ अब प्रिमियर आइरहेको थियो अनि हामी काउन्ट गरिरहेको थियौँ क्या, 10 9 8 गर्दै त्यो हुन्छ नि काउन्ट डाउन गरिरहेको थियौँ। अनि त्यसपछि ठ्याक्क रिलिज हुने बित्तिकै सबजना करायो है। अनि त्यसपछि सबजना अब भिडियो नहेरेर भ्युज के कति जान्छ भ्युज, सबैजना भ्युजमा। अनि खै कति के पुग्ने बित्तिकै सबजना ल हामीलाई पुग्यो हामीलाई पुग्यो भन्न।
यति भए पुग्यो है।
अनि ल के अरे अनि सरहरूले चाहिँ
हाफ एन आवरमा 400K पुगिसकेको थियो।
हो, अहिले पनि ट्रेन्डिङमै छ।
हजुर
हजुर, 1 डेजमा 1 मिलियन क्रस भइसकेको थियो।
अनि धेरैवटा मिडियाको दादाहरू पनि आइसकेको थियो। अनि उहाँहरूले चाहिँ खायो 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 जुम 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 भन्थ्यो। अनि सबैजना तल गएर फेरि टिकटक के हाम्रो चाहिँ 1-2 घन्टा नै हाम्रो गीतमा टिकटक बनायौँ होला।
तपाईँले पल अनि आँचलसँग जोनी जेन्टलम्यानमा पनि तपाईँको चाहिँ त्यो अपिरियन्स देखिन सकिन्छ, मैले पनि हेरेको थिएँ। सो त्यो काम गरिराख्दाखेरि चाहिँ कस्तो लाग्यो पल र आँचलसँग काम गर्दाखेरि? त्यस्तो मेमोरेबल कुनै मोमेन्ट छ, याद छ?
मेमोरेबल पल दादा र आँचल दिदीसँग चाहिँ त्यस्तो थिएन, किनकि अब बच्चै थिएँ अनि त्यस्तो मलाई त्यो क्यामेराले खिचिरहेछ, यो गरिरहेछ त्यो गरिरहेछ केही भएको थिएन क्या। बच्चा चाहिँ आफ्नै तालमा खेलिरहेको थिएँ, आफ्नै तालमा गरिरहेको थिएँ। अनि त्यसपछि मेन कुरा चाहिँ हाम्रै स्कुलमा भएको थियो सुटिङ, तर हाम्रो स्कुलमा हुने बेलामा चाहिँ त्यस्तो त्यो क्लासकै सिन थियो, त्यस्तो केही भएन, सुट भयो त्यति नै।
हजुर।
अनि एकचोटि चाहिँ कता मामु किर्तिपुर कि कहाँनिर
सुटिङ
कीर्तिपुर निधि हाम्रो सुटिङ हुने बेलामा चाहिँ त्यो पानीपुरीको सर्ट थियो। अनि त्यसपछि हामीले बिहाइन्ड the scene पनि के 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 खाइरहेको थियो क्या, हामी बच्चा बच्चाहरू नै धेरै थियो नि त त्यति बेलामा, 6-7 जना थियो। अनि त्यति बेलामा त्यो पानीपुरी बेचिरहेको बेला सुटै के अरे सर्टै भएको छैन, हामी चाहिँ जाँदै अङ्कल एउटा अङ्कल एउटा अङ्कल एउटा गर्दै एउटा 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 गर्दै कति खाइसक्यो। अनि सरहरूले चाहिँ अरे छिटो छिटो सुट गरिहालौँ न त सकिन्छ न त सकिन्छ भने भने होइसिन्छ है। अनि सुट भयो, त्यसपछि त सबैजना हाम फालिहाल्यो के। फेरि मैले चाहिँ कतिचोटि यस्तो भएको थियो, एकचोटि चाहिँ त्यो लाइनमा खानु परेको थियो हामी त्यहाँ, अब अर्फ्यान भयो हामी त्यति बेलामा।
हजुर
अनि हजुर, अनि उनीहरू चाहिँ फेरि लास्टमा बसेको, अब हाइट वाइज बसाउनु भएको थियो।
दादा पनि थियो त्यसमा।
अनि त्यसपछि लास्टमा बसेको, अनि मैले चाहिँ खाएको खाइछु, अनि उनीहरू चाहिँ पछाडि बसेर हामीले त एउटा पनि पाएको छैन, हामीले त एउटा पनि पाएको छैन भनेर। अनि घर आएर फेरि सबैजना मेरो सिब्लिङ्सहरू के, सबैजना मेरो कजन्सहरू होइसिन्थ्यो।
हजुर,
अनि घर आएर फेरि यो एन्जलले कतिवटा 8-9वटा खायो, चिरागले 2टा खायो, यसले 3टा खायो, यसले 4टा खायो, मैले जम्मा 2टा मात्रै पाएँ, मैले 2टा मात्रै पाएँ भनेर उसले चाहिँ सबभन्दा ठुलो ऊ अनि सबभन्दा लास्टमा ऊ बसेको थियो कि।
त्यहीमै चाहिँ झगडा।
अनि त्यो बिच चाहिँ हाम्रो घरमा आएपछि पो झगडा सुरु।
सुटिङको कुरालाई लिएर घरमा अलिकति टाक्कटुक्क भयो। जस्तै नानी यति चुलबुले छ, यति ट्यालेन्ट पनि छ, यति पपुलर पनि छ, जस्तै म्यामले त हरेक सुटिङहरूमा हजुर आफै बोकेर आफै लिएर गइराख्नु भएको हुन्छ। सो कतिको सताउँछ, कतिको गाह्रो हुन्छ?
बच्चाहरू हो बिचरा, उनीहरूलाई पनि काम गर्दाखेरि अलिकति कहिलेकाहीँ त बच्चाहरूको साइकोलोजी बुझ्न सक्दैन नि त, उसलाई कहिलेकाहीँ गाह्रो हुन्छ, तर उसलाई सम्झायो भने सम्झिन्छ।
हजुर हजुर, एकदम बुझ्ने खालको छ है उसको क्यारेक्टर चाहिँ,
एकदम बुझ्ने, किनभने उसले आफ्नो काममा चाहिँ एकदम लगनशीलता छ सर उसको। जस्तै उसलाई एउटा केही काम अब सुटिङमा यस्तो यस्तो छ है नानु भनेपछि ऊ नाइट सुट होस् कि रातभरि नै भएर नि दिनभरि भए पनि ऊ चाहिँ एकदमै आफ्नो काममा चाहिँ यति सिन्सियर भएर डेडिकेसन भएर उसले दिन्छ कि अब राति अब उसको सुटिङ नहुँदाखेरि तिमी एकछिन रेस्ट गर नानु, अरूको गर्ने है भनेर भने चाहिँ हस् भनेर आउने, मेरो काखमा यसो सुत्ने होइन।
एकदम डेडिकेट हुन्छ है काममा चाहिँ। हजुर
अनि एन्जलको टर्न भनेर जुरुक्क उठेर के अब जुरुक्क उठेर हैरानको बेलामा त झन् सानै थियो बिचरा, भर्खर
प्रियासा
हजुर हजुर, हो सानैदेखि हो
7-8 वर्षको थियो। अनि एन्जल नानु तिम्रो प्रियासा तिम्रो टर्न आयो भने जुरुक्क उठेर यसो यसो गर्ने अनि टक्क रेडी के फेरि ऊ उसमा आइहाल्ने,
प्रियासा
है, जे होस्
त्यो हजुर फिलिङमा आइहाल्ने। अनि त्यो आउँदा फेरि गर्ने, अनि फेरि नानु तिम्रो सक्यो जाऊ ल भनेर फेरि आएर फुटुक्क सुतिहाल्ने क्या, यति माया लाग्ने त्यस्तो छ हजुर।
है।
अब क्याप्टेनमा अब त्यस्तो गर्मीमा झापामा गएर पनि सुटिङ गऱ्यो, अब कस्तो चाहिँ गर्मी हुन्छ त्यहाँ, हामी त छाता मुनि त्यो फ्यान चलाएर बस्दाखेरि पनि यति गर्मी भएर त्यो बिचराहरू टन्टलापुर घाममा त्यो फुटबल ग्राउन्डमा त्यसरी बसेर
पक्कै पनि हजुर,
उफ्रिरा
उफ्रिनु पर्ने। फेरि यात्राको बेलामा फेरि सोलुखुम्बुको त्यस्तो हिउँै हिउँ भएको ठाउँमा चिसोमा बिचरा एउटा पातलो कपडा लगाएर, हामी यति ज्याकेट लगाएर आगो तापेर बसेको छ, ऊ एउटा कपडा कुर्ता र सुरुवाल कुर्ती लगाएर त्यस्तो माथि डाँडामा चिसोमा क्या, तर पनि उसले त्यो मलाई गाह्रो भयो भने कहिले पनि भनेन उसले।
कुर्ती लाएर।
जे होस् कलाकारितामा हुनुपर्ने एउटा चाहिँ धेरै गुणले भरिपूर्ण हाम्रो एन्जल है। तपाईँहरू त जुनियर कार्टुनबाट चाहिँ एकदमै राम्रो पपुलारिटी त्यहाँबाट पनि मिल्यो होइन। सो सरोजजी अनि आसमाजी स्क्रिनमा एकदमै राम्रो पेयरिङ छ है उहाँहरूको एकदमै राम्रो छ।
हजुर हजुर।
रियल लाइफमा पनि भइदियोस् भन्ने कतिको लाग्छ तपाईँहरूले? यस्तो सोच्नुहुन्छ यो जुनियर कार्टुनहरू बसेर मेम्बरहरू बसेर क्रुका?
सोच्नुभन्दा नि उहाँहरू त्यस्तै होइसिन्छ, जस्तो स्क्रिनमा जस्तो होइसिन्छ त्यस्तै होइसिन्छ रियल लाइफमा पनि। दुईजना यत्तिकै मिल्सिन्छ, हामीसँग पनि त्यत्तिकै फ्रेन्डली होइसिन्छ स्क्रिनमा जस्तो।
मतलब स्क्रिनमा जतिको उहाँहरूको केमिस्ट्री हुन्छ नि यत्तिको चाहिँ रियल लाइफमा पनि उहाँहरू कपालकै रूपमा आइदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन त्यो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
त्यस्तो त अब सबैलाई नै भइ नै रहेछ त्यो सरोज सर र आसमा दिदीको जोडी त एकदमै सबैले एप्रिसिएट गरेकै छ। सो हामीलाई पनि राम्रो लाग्छ जे होस् जोडी।
भइदियोस् भन्ने लाग्छ है।
हजुर।
सो यो चिज भइराख्दा अनि नानी त्यो स्टेजमा पुगेर चाहिँ त्यो अवार्डहरू लिँदै गर्दाखेरि एउटा बुवाको रूपमा कतिको प्राउड फिल गर्नुहुन्छ सर, कस्तो लाग्दो रहेछ?
अभियसली एकदमै प्राउड लाग्छ होइन।
हजुर
बेसिकली के हुन्छ भने हामीलाई चिनिँदाखेरि अब जस्तै फलानाको छोरा अथवा फलानाको छोरी भनेर चिनिने एउटा परम्परा छ नि त।
हजुर हजुर
तर बेसिकली एन्जलको केसमा चाहिँ नि हिजोआज हामी जहाँ सपिङ जाँदाखेरि पनि जहाँ मतलब क्राउडमा गयो कि एन्जल एन्जल भनेर उसको फ्यान फलोवर्स अब सेल्फी लिउँ न, फोटो खिचौँ न, अनि जस एन्जलको बुवा एन्जलको मामु भनेर चिनिँदाखेरि अझ अझ प्राउड फिल हुन्छ कि जस्तै मेरो छोरी होइन कि म चाहिँ छोरीको बुवा, त्यो हिसाबले
हजुर एउटा प्राउड फिल हो। छोरीले गर्दा पनि आफू एउटा खालको चिन्ने।
त्यो खालको एउटा हुँदाखेरि चाहिँ जस एकदमै प्राउड फिल हुन्छ।
अनि सरको यो यति लामो समयको लकडाउन यति स्विट फ्यामिली छ तपाईँहरूको होइन, हमदो हमारे दो भन्ने एउटा छ कि ठ्याक्कै दुईजना नानीहरू, नानी र बाबु है, अनि सर म्याम कसरी बित्यो यो क्वालिटी टाइम कसरी स्पेन्ड गर्नुभयो? हुन त महामारीबाट चाहिँ गुज्रिराखेको छ यति बेला विश्व होइन, तैपनि एज अ फ्यामिलीमा चाहिँ कसरी बित्यो हजुरहरू?
बेसिकली हाम्रो फ्यामिली त लकडाउन अघि पनि हामीले फ्यामिलीलाई चाहिँ एकदमै प्राथमिकता, फर्स्ट प्रायोरिटी नै हाम्रो फ्यामिली नै हो होइन।
हजुर
क्वालिटी टाइम नै स्पेन्ड गर्छौँ हामी जेनरली। अब तर लकडाउनमा चाहिँ स्पेसली एकदमै हामी चाहिँ भनौँ न फर्चुनेट भयौँ, लाइक फर 24 आवर्स चाहिँ हामी we वर टुगेदर स्पेन्ड गर्नु पाइयो।
एकदमै स्पेन्ड गर्न पायो है।
कोही पनि फेरि बाहिरको कोही नै के, हामी चारजना मात्रै।
हजुर हजुर,
इभन हाम्रो स्टाफ्सहरू पनि कोही थिएन यहाँनिर घरमा, सबैलाई घर पठाइएको थियो। अनि हामी चारजना मात्रै थियौँ। सो फर the first भनौँ न 2 विक्स हामी त्यस्तै अब नेट चलाउने, टिभी हेर्ने, यताउति कुरा गर्ने, पकाउने, खाने, त्यही भइरहेको थियो। बट आफ्टर 15 डेज जब यो प्रोलङ हुँदै गयो, then चाहिँ we thought like we have to do something.
बढ्दै गयो। हजुर हजुर
यसरी बसेर र खाएर मात्रै त हुँदैन, सो let's do something भनेर अहिले हामीले कौसी खेती माथि भेजिटेबल फार्मिङ गरेका छौँ।
हजुर, हो हो, हामीले हेऱ्यौँ एकदमै राम्रो तरिकाले क्रप छ।
अब त्यो कस्तो भयो भने आफ्टर अहिलेसम्म हामीले सायद तरकारी खासै किन्नु परेको छैन।
ओहो, अर्ग्यानिक चाहिँ तपाईँहरूले नै उत्पादन गरिरहनु भएको छ।
खालि हामीले किन्ने आफ्नो आफूले रोपेको आफूले फलाएको तरकारी एकदम खुसी पनि लाग्ने रहेछ कि एउटा त अर्ग्यानिक पनि खानु पाइयो, हेल्दी पनि भयो होइन, on top of that engage पनि हुनु पायो।
एकदमै। हजुर हजुर
अनि ल है हाम्रो यो तरकारी फलेको भनेर चाहिँ यसो छिमेकीमा दिँदाखेरि पनि आफूलाई प्राउड फिल हुने, आफ्नो आफन्तलाई पनि दिने, ल मेरो यो आफ्नै भनौँ न पटको चाहिँ नि आफ्नै गमलाको, आफ्नै बारीको, आफ्नै खेतको नभनौँ कि आफ्नै गमलाको भन्दाखेरि रमाइलो हुने कि एकदम मजा आएको थियो।
हजुर, त्यो दिँदाखेरि चाहिँ आफ्नै हो
It was a nice experience.
एकदमै। बाबा मम्मीको सपोर्ट त उत्तिकै छ एन्जललाई होइन, यति राम्रो सहयोग गर्ने, यति राम्रो गार्जेन हुनुहुन्छ है, तर गाली पनि कहिलेकाहीँ त हुन्छ होला होइन, उटपट्याङ गर्दाखेरि यताउता बढी को बाट हुन्छ, मम्मीले बढी गर्नुहुन्छ कि बुवाले?
यसो पापा चाहिँ यस्तो, पापाले चाहिँ 3 टाइम्स चान्स दिइसिन्छ। अब एउटा काम गर्यो, नराम्रो काम गर्यो भने सम्झाइसिन्छ, यस्तो नगर न बेटा, यस्तो नगर भनिसिन्छ।
हजुर।
अनि फेरि दुईचोटि गऱ्यो फेरि त्यसो गर्छ, तिनचोटि गऱ्यो त्यसो गर्छिन्छ। अनि फोरचोटि अति नै भएपछि चाहिँ अनि गाली मात्रै होइन पिटाइ नै खान्छ। अनि त्यसपछि मामुले चाहिँ नर्मली कराइरहेको छ।
ए मतलब मामुको कुरालाई त्यति वास्ता गरिन्न भन्ने?
मामुले चाहिँ लाइक नर्मली कराइरहेको हुन्छ, दारा केटी रक्षा भइसिन्छ।
यसको मतलब बुवाबाट मम्मीले चाहिँ एकदमै, हुन त प्रत्येक बच्चाहरू आमासँग नै बढी चाहिँ त्यो हुने गर्छन् होइन, अलिकति खुल्ने नजिक हुने त्यो त छँदैछ कि, मतलब यति मिठो बोल्नुहुन्छ, यति राम्रो बोल्न चाहिँ कसले सिकाउँछ तपाईँलाई खासमा? तपाईँको हरेक त्यो बच्चैदेखि मैले पहिल्यैदेखि पनि हेरेको छु तपाईँको कुराकानी अन्तर्वार्ताहरू, एकदम राम्रो बोल्ने मिठो बोल्ने क्या है एन्जल चाहिँ, जति मान्छे राम्रो बोली पनि त्यति मिठो छ, कसरी सिक्नु भयो, कसले सिकाउँछ बढी?
कसरी सिकाइसिन्छ अब जस्तै अब मान्छे हो, कतिचोटि मिस्टेक हुन्छ। यो इन्टरभ्यूहरूमा पनि मैले कतिचोटि मिस्टेक गरेको हुन्छु नि त, अब के बोलिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु, अनि त्यो यस्तो बोल यस्तो बोल भनेर चाहिँ सिकाइसिन्न। तर अब कहिलेकाहीँ अब मेरो इन्टरभ्यू जतिवटा पनि आउँछ, मेरो मामु र पापाले त हेर्सिन्छ नै, बरुभन्दा मलाई मतलब हुँदैन, तर मामु र पापाले हेर्सिन्छ।
हजुर
अनि मामु र पापाले हेर्सेर चाहिँ मेरो कमेन्ट्सहरूभन्दा पनि मेरो मिस्टेकहरू फाइन्ड गर्सिन्छ, अब मैले सुधार्नु पर्ने हुन्छ नि त।
हजुर।
अनि मामु र पापाले मिलेर त्यो हेर्सिन्छ, अनि त्यसपछि हाम्रो फ्यामिली टक हुन्छ, अनि त्यसमा यस्तो गर्नु भएन, यसरी गर्नुपर्छ, यस्तो गऱ्यो भने चाहिँ यस्तो हुनसक्छ, त्यस्तो नगर भनेर, अनि त्यति हो, त्यही सम्झाउनुहुन्छ। त्यो यस्तो चाहिँ नगर, यस्तो बोल्नु हुँदैन भनेर त्यति सम्झाउनुहुन्छ।
यति सानै उमेरमा यति म्याच्योर होइन, यति म्याच्योरिटी के उमा चाहिँ उसको कुरामा, उसको त्यो प्रेजेन्ट हुने शैली होइन, सबै कुराहरू एकदमै क्याची होइन, सबैलाई मनपर्ने टाइपको छ। सो यो तपाईँहरूले दिएको राम्रो संस्कारकै उपज भन्नुपर्छ।
त्यही हो, हाम्रो चारजना फ्यामिली छौँ। अनि हामी अब बोल्दा पनि त्यही अनुसार एकले अर्कालाई सहयोग गर्ने हिसाबले बोल्छौँ। जस्तै एन्जललाई केही प्रब्लम भयो भने हामी सबैजना लागि पर्छौँ। अब उसको युट्युब च्यानलमा केही बनाउनु छ भने हामी लाइन लगेर चारजना यताबाट उता, उताबाट यता दौडिरहेको हुन्छौँ।
हजुर हजुर
अब छोरालाई केही भयो भने हामीभन्दा पनि पहिला उसलाई टेन्सन हुन्छ, मेरो दादालाई के भयो, यस्तो भयो। अब म बिरामी भयो भने अब तिनैजना लागेर तातो पानी दिने कि औषधि दिने कि, पापा एक दिन रिसाउनु भयो भने हामी तिनैजना रुवाबासी यहाँनिर कसलाई किन चाहिँ रिसाउनु भयो, के भयो भनेर हामीभन्दा भन्दा नि एकदमै सेन्सिटिभ चाहिँ फेरि मेरो छोरा छ, फेरि ऊ रुन्छ गुवा गुवा रोएर।
है, बाबु चाहिँ
बाबु एकदम सेन्सिटिभ छ ऊ चाहिँ, मान्छे चाहिँ छोरा हो तर छोरीभन्दा पनि सेन्सिटिभ छ ऊ चाहिँ। त्यसले गर्दा फेरि हामी चाहिँ अब जसलाई जे प्रब्लम भयो भने हामी चारजना बसेर नै सल्भ गर्छौँ।
सेयरिङ अनि केयरिङ यति राम्रो।
हजुर।
बाबु अगाडिदेखि नै हामीले अलिक कम बोल्यो, किनकि बाबु एकदमै हुन्छ नि शालीन अनि भद्र टाइपको हुनुहुन्छ, त्यही भएर हामी एकदम कम बोलिरहेछौँ, उहाँलाई कम बोल्न पनि लगाइरहेछौँ। सो के छ बाबुको चाहिँ फ्युचर एम होइन, के बन्छु भन्ने के लाग्छ हजुरलाई चाहिँ?
मेरो फ्युचर एम भेट अनि player, like football player.
Football player.
Support त दुइटैले गर्नुहुन्छ, तर बढी चाहिँ पापाले गर्नुहुन्छ।
ए छोरा बुवातिर अनि नानी मम्मीतिर।
होइन, यस्तो हो, सपोर्ट दुवैजनाले गर्नुहुन्छ, तर अब
टुतर्फी छ नि त।
ओहो, जसले भ्यायो।
अब मामुले यता सुटिङ लग्यो भनेदेखि पापाले फेरि घरमा स्टडीहरूको उसको के के मिस छुटेको छ त्यो
मैले पनि त्यही भने,
ओहो, सरले अगाडि पनि भन्नुभएको
सबै हेर्नुहुन्छ नि त।
सपोर्ट दुवैतर्फ हुन्छ।
थियो।
अब जस्तै उहाँले पनि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर अनि त्यो लानुहुन्छ। अनि उहाँ चाहिँ मेरो सुटमा किन गइसकेको भन्दाखेरि म अहिले त्यस्तो मेरो सबै कुरा म्यानेज गर्न सक्दिनँ नि त, लुगा राम्ररी म्यानेज हुँदैन मबाट, अनि त्यही भएर मामु मसँग साथी हिँड्ने त्यही कारणले हो। अनि मामु मेरो लागि एज अ फ्रेन्ड पनि हो। सुटमा अब मलाई केही भयो भने हे मामुमा यस्तो भयो कि यस्तो भयो भनेर अनि मामुसँगै सेयर भइरहन्छ। अनि फेरि घरमा आएपछि चाहिँ मेरो होमवर्कदेखि लिएर मेरो स्टडिजको मेरो एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ सबै पापाकोमा हुन्छ। अनि फेरि दादाको पनि त्यही हो, दादालाई पनि केही भयो या केही अब कतै इमिडिएटली जानु पऱ्यो भने मामु नै हो। तर धेरै जस्तो चाहिँ उसँग स्पोर्ट्सको लागि यताउति फुटसल जान्थ्यो ऊ, अनि फुटसलहरूको लागि चाहिँ पापा नै पुऱ्याउने आउने गर्छिन्थ्यो।
अब मसँग स्कुटर छ, जहाँ पनि छिटो पुगिन्छ, त्यही भएर जसले सकिन्छ त्यो। अब पापाको गाडी निकाल्नै टाइम लाग्ने, ए यो पुस त्यो पुस यो गर्दा जाम त्यस्तै हुन्छ, स्कुटर खुरुर एकैछिनमा पुगिन्छ।
ओहो, खुर्रा एकैछिनमा पुर्याउन सक्छ।
अनि कतै यिनीहरू दुइटालाई जहाँ जानु पऱ्यो नि मै नै हो अगाडि, अनि त्यही भएर अब यताउति लानलाई चाहिँ मै गरेर हुन्छु। अनि अरू कुरामा चाहिँ पापा त ब्याकबोन भइहाल्यो नि हाम्रो।
एकदमै।
फेरि सुटमा मात्रै मामु हो कि, अनि फेरि हाम्रो ऊ फुटसल जान्थ्यो, म डान्स क्लास जान्थेँ।
हजुर,
अनि दादालाई फुटसल पुऱ्याएर हामी डान्स क्लास जान्थ्यौँ। अनि त्यति बेलामा चाहिँ हामी पापासँग गाडीमा जान्थ्यौँ। अनि फेरि ल्याउने बेलामा चाहिँ मामु आइसिन्थ्यो स्कुटरले।
एक्टिङको क्षेत्रमा पनि राम्रो एक्टिङ गर्नुहुन्छ हजुरले है, As a dancer पनि उत्तिकै राम्रो होइन।
Thank you.
यति साह्रो उमेरमा यति राम्रो चर्चा परिचर्चा,
मेरो छोरीले फेरि घरमा पकाउने पनि एकदम मिठो पकाउँछ, फेरि कुकिङ पनि एकदम राम्रो
कुकिङ पनि एकदमै राम्रो छ
हजुर, मलाई
गर्छ। हामीलाई यो लकडाउनमा धेरै भेराइटिज बनाएर खुवाइसक्यो उसले।
नानुले है।
हजुर, मैले भन्दा पनि बेसी उसले पकाएर खुवाउँछ।
एकदमै लाइक कुकिङ गर्न चाहिँ एकदमै मजा आउँछ कि।
बेसी चाहिँ के पकाउन चाहिँ तपाईँलाई मजा लाग्छ पकाउँदाखेरि चाहिँ?
डिजर्ट्स र स्न्याक्सहरू धेरै बनाइरहेको हुन्छु। अनि कहिलेकाहीँ मेरो पापालाई रोटी एकदमै मनपर्छ, सो मैले चाहिँ युट्युबमा जहिले पनि हेरेँ कि कुकिङको हेरेर हुन्छु।
हजुर,
अनि अब केही नयाँ भेराइटी आयो कि रोटीको टाइप्सहरू के, अब जस्तै हामीले खाने घरमा नर्मल्ली खाने भनेको पराठा हो, आलु पराठा, प्लेन पराठा अनि नर्मल प्लेन रोटी।
ट्राई गरिहाल्ने। हजुर,
अनि त्योभन्दा बाहेक मेरो पापालाई के खुवाउँ हुन्छ क्या मलाई चाहिँ। अनि त्यसपछि म चाहिँ अलि रोटीको डिफ्रेन्ट टाइप्सहरू हेरेर अनि त्यही सिकेर खुवाइरहेको हुन्छु।
एकदमै। एन्जल चाहिँ कुकिङमा पनि उत्तिकै प्रखर छ भन्ने कुरा बुझियो। मलाई त यस्तो छ, समय यसो कुरा गरिराखौँ जस्तो लागिरहेछ यो फ्यामिलीसँग होइन, मतलब एकछिन यो इन्टरभ्यू नै समाप्त नहोस् भन्ने जस्तो पनि भइरहेछ, कस्तो मजा आइरहेछ कुरा गर्दाखेरि चाहिँ। अगाडि बढ्दै जाँदा हामी एन्जलको एउटा एक्टिङ दर्शक श्रोतालाई नदेखाएर त्यत्तिकै बिदा चाहिँ माग्दैनौँ, किनकि तपाईँको हुन्छ नि फ्युचर एउटा एक्टिङ डान्सिङ जुन छ, जुन कलाकारितामा हुनुहुन्छ, के छ एउटा कुनै एक्टिङ हामी हेर्न सक्छौँ हजुरको?
म सुतिरहेको हुन्छु अनि खाना अङ्कल आइसिन्छ।
त्यही यसो सुतिरहेको।
हजुर को हो? हजुर पुलिस त होइन नि है? ए तर कहाँ हुन्छ यस्तो जुङ्गा पालेको, यस्तो दारी जुङ्गा पालेको साधु बाबा जस्तै छ। हा पुलिस त होइन। त्यो पनि हजुर थाहा छ, मैले अघि म बिहोस भएको थिएँ नि, त्यो म बिहोस भएको होइन नि, मैले सब एक्टिङ गरेको नि साँच्ची। फेरि कसैलाई नभन्नु नि फेरि। कस्तो भोक लाग्यो यहाँ ल्याउनु त स्याउ। हजुर 100 रुपियाँ होला, सापट्टि दिनु न मलाई यसो। छ्या नाथे, यत्रो बच्चालाई पनि 100 रुपियाँ पनि फिर्ता माग्ने, छ्या।
दामी दामी क्ल्याप, जोस खायो होइन। केही समय पछाडिको चाहिँ इन्डस्ट्री हाँक्नुहुन्छ तपाईँले। यो चाहिँ सायद हामी कुनै केही वर्ष पछाडि इन्टरभ्यूहरू हेऱ्यौँ भनेपछि यति बेला यो फ्रेमबाट बोलिराखेका कुरा पक्कै पनि हामीले त्यति बेला चाहिँ नेपालको हुन्छ नि एकदमै बिजी एक्ट्रेस होइन भनेर चाहिँ फेरि अर्को पटक यसरी कुरा गर्ने अवसर मिल्नेछ केही वर्ष पछाडि, हामी एक्सपेक्टेसन गर्छौँ अनि तपाईँलाई शुभकामना पनि व्यक्त गर्छौँ।
Thank you. Thank you.
हामी कुराकानीको एकदमै करिब करिब अन्तिम चरणमा छौँ। एकदमै रमाइलो कुराकानी भयो, राम्रो तरिकाको यो फ्यामिलीसँग आज यसरी भेट्न पाइयो।
हजुर।
तपाईँहरूकै घरमा एउटा ओकेजनल्ली हामी एउटा गीतको नानुको लागि लिपसिङको लागि पनि थियौँ। बुवा मम्मी मध्येमा चाहिँ हुन त यसरी कम्पेरिजन त कहिले पनि हुँदैन होइन, किनकि बुवा र मम्मीमा उत्तिकै माया लाग्छ, तैपनि अलिक बेसी अलिक थोरै हुन्छ नि, केही पर्सेन्ट अलिक
हुँदैन, मलाई चाहिँ दुवैजना त्यस्तै प्यारो लाग्छ। तर कहिलेकाहीँ अब मामुले कराइसिन्छ अनि यो मामु त कस्तो होइसिन्छ, छ्या पापा नै मन पऱ्यो भन्छ। अनि फेरि पापाले गाली गर्छिन्छ, अनि फेरि यो पापा त कस्तो रिसाइरहेको मलाई त मामु नै मनपर्छ भन्ने। अनि त्यो मनमा दुवैजनालाई हुन्छ क्या हामीलाई। अनि फेरि हामी दुवैजनालाई मामुले हामीलाई गाली गर्छिन्छ, अनि यो मामु त कस्तो कराएको कराएकै गर्छिन्छ भन्ने। अनि फेरि पापाले हामीलाई, पापा कहिलेकाहीँ रिसाइसिन्छ, त्यो मुड अफ हुन्छ नि, कहिलेकाहीँ मुड अफ हुन्छ।
एउटा बचपना होइन,
अनि हामी चाहिँ चलेको चलेकै हुन्छ दादा र म, यत्तिकै सानो सानो कुरामा हामी डिस्कस गरेर हुन्छ। अनि पापालाई मन पर्दैन, फेरि पापालाई त्यो डिस्कस परेको क्याङ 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 गरेको मन पर्दैन क्या। अनि पापा अलिकति मुड अफ जस्तै भएर रिसाएर गइसिन्छ। अनि त्यसपछि यो पापा त कति यति यति कुरामा रिसाउँछिन्छ, मलाई त मामु नै मनपर्छ अनि त्यस्तै त्यो भइरहन्छ।
जस कम्पेरिटिभली चाहिँ अब कहिले बुवा रिसाएको रिसाइदिनु भयो भने मम्मी मनपर्ने होइन, मम्मी रिसाएपछि बुवा मनपर्ने। ओके, मैले अगाडि पनि भने हजुरहरूलाई यति राम्रो यो चिज हामीले सिक्न जरुरी पनि छ जस्तो मलाई लाग्छ, किनकि आजभोलिका हामी आफ्नो छोराछोरी आफ्नो बच्चा बच्चीलाई प्यारेन्ट्सले चाहिँ पक्कै पनि एउटा खालको लाइक ए फ्रेन्ड टाइपको बिहेभियर होइन, त्यो खालको एउटा सर्कल भयो भने बच्चा बच्चीहरूलाई त्यो पनि एउटा राम्रो प्लस पोइन्ट हो भन्ने कुरा पनि सायद यो इन्टरभ्यूबाट चाहिँ धेरै गार्जेनहरूले यो सिक्न I think जरुरी छ जस्तो पनि मलाई लाग्छ। सो म्यामले मन्टेसोरी चलाइराख्नु भएको छ, सरले स्कुल चलाइराख्नु भएको छ, एकदमै यो यति लामो त लकडाउन भयो, के छ खोल्ने तयारी के छ सरको अन्तिम अन्तिममा चाहिँ छौँ कुराकानीको?
अब खोल्ने त अब let's see अब कस्तो हुन्छ। अब इभन I think even एक्सपर्ट्सले पनि भन्नु सक्दैन होला यो बेला चाहिँ नि खोल्नु सकिन्छ होइन।
एकदमै रिस्की पनि छ है डेफिनेट। हजुर,
अनि त्यो भएकोले गर्दाखेरि अब रेस्पोन्सिबिलिटी कसले लिने, अब बिग क्वेसन कम्स there. अब स्कुल खोलौँला, इनकेस त्यस्तो नहोस् तर भइदियो भने बच्चालाई त भइदियो, एकदमै त्यो त एकदमै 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 high risk, very very high risk.
रिस्की छ एकदमै। So यति मानसिकता चाहिँ त्यो मनस्थिति बनाउनु चाहिँ भएको छैन
सरकारले स्कुल खोल भनेर के गर्ने होइन, पठाउने जस्तै पेरेन्ट्सले पठाउनु पनि सक्नु पर्यो, पेरेन्ट्सले पनि रिस्क लिनु सक्नु पर्यो।
एकदमै, प्र्याक्टिकली सबै कुराहरू मिल्नु पर्यो। हो, हजुर हजुर
यसमा त अब त्यही हो, अब हु टेक्स the risk. अब कतिपय वर्गहरू कस्तो छ भनेदेखिलाई एक वर्ष ढिलो पढे पढ्छ नि त, नथिङ will happen, तर जिउ ज्यानलाई नै किन रिस्क लिने,
हजुर हजुर,
let it cool down and त्यस पछाडि सोचौँला भन्नेहरू पनि छन्। अब कतिजना अब इरिटेट भएर चाहिँ नि स्कुल कहिले लाग्छ कहिले लाग्छ भनेर एकदमै every time now and then चाहिँ सोधिराख्नेहरू पनि छन्।
हजुर,
अब डिफ्रेन्ट पिपल छ, डिफ्रेन्ट भ्यू छ, डिफ्रेन्ट कुराहरू छ। सो let's see अब भोलि के हुन्छ भने भोलिको कुरा त आज गर्नै मिल्दैन, के हो के हो, what is tomorrow no one knows.
हेरौँ है, मिल्दैन एकदमै। म्यामको पनि I think यो मन्टेसोरीको कुरा पनि त्यही नै हो, मैले एन्सर चाहिँ सरकै त्यो ऐजन ऐजन नै हुन्छ जस्तो मलाई लाग्यो, किनकि पक्कै पनि यो खुलेर मात्रै पनि भएन होइन, एकदमै रिस्की पनि छ। अब कस्तो हुन्छ त्यो त भोलिको सिचुएसनले देखाउँदै जाला।
मेमोरी अब एन्जललाई देखेर चाहिँ अब
नानुलाई देखेर चाहिँ स्पेसली भनौँ न आफ्नो बाल्यकालकै कुराहरू।
नानुलाई देखेर चाहिँ स्पेसली अब ऊ जत्रो हुँदा मलाई मेरो प्यारेन्ट्सले पनि यत्तिकै सपोर्ट गरेको भए म पनि यो लेभलमा पुग्थ्यो होला हुन्छ नि। अब आफूलाई कति इच्छाहरू थियो गर्न चाहने, तर फ्यामिली ब्याकग्राउन्ड फ्यामिलीबाट सपोर्ट नभएर अथवा त्यतिखेरको सिचुएसनै त्यस्तै थियो नि त, अहिले जस्तो थिएन।
हजुर हजुर
अब गर्छु आफूलाई घरसम्मै लिन आउँदाखेरि पनि जान नपाउने कतिवटा छ सिचुएसनहरू होइन।
एकदमै,
त्यतिखेर मैले त्यो फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ अलिकति सपोर्ट पाएको भए म पनि कुन लेभलमा पुग्थेँ होला जस्तो लाग्छ। त्यही भएर म मेरो छोराछोरीलाई उनीहरूले जे भने त्यही, जहाँ मनपर्छ उनीहरूलाई इच्छा लागेको कुरा मैले सबै गरिदिइरहेको हुन्छु। पापा रिसाउनुहुन्छ र पनि मैले चाहिँ उनीहरूलाई इन्करेज गरिरहन्छु, गर, तिमीहरूलाई मन परेको चिज गर्नुपर्छ भनेर।
हजुर एकदमै,
अब उसको फिल्म लाइन भयो, त्यता पनि खास अब मेरो फ्यामिलीमा नि कोही हुनुहुन्न, उहाँको फ्यामिलीमा नि कोही हुनुहुन्न, त्यति कोही पनि ह्याप्पी चाहिँ हुनुहुन्थेन।
हजुर
पछि उसको दुःख र अब मैले सपोर्ट गर्दै गएर अहिले यो लेभलमा पुगेपछि बुझ्नुभयो सबैले। अब जे होस् राम्रै बच्चाले दुःख गरेपछि आफ्नो इन्ट्रेस्टको कुरा गरेपछि चाहिँ सक्सेस हुन्छ भन्ने सबैलाई लागिरहेछ अहिले चाहिँ।
हजुर, एकदमै एकदमै। बुवा आमाले देखेको त्यो खालको सपना छोराछोरीले कतिपय पुरा गर्न नसकेका सपनाहरू पुरा गरिदियोस् भन्ने हरेक बाबुआमाको एउटा खालको चाहिँ सपना पनि हुन्छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ बाबु? हामी एकदम कम बोलिरहेको छौँ है, बाबु एकदम आनन्दले बस्नु भएको छ। सो
पापाले पनि हाम्रो कुनै कुनै मोमेन्ट्स, घरको मोमेन्ट्सहरूले गर्दा पापाले पनि मिस गरिन्छ। पापाले भन्छन् तर मेरो फुपूले भन्छिन्छ कि हामी दुईजना चलिरहेको हुन्छ नि त जे कुरामा पनि।
हजुर
अब म चाहिँ फेरि कस्तो छु भने जसले पनि चक्लेट दियो कि मलाई त्यस्तो चक्लेट त्यस्तो खासै खाम खाम जस्तो लाग्दैन कि, अनि म यत्तिकै राखिरहेको हुन्छु। अनि दादाले चाहिँ अब हुन्छ नि, दादालाई चाहिँ फेरि चक्लेट एकदमै मनपर्ने, अनि कहिले चोरिदिने कहिले के गर्ने, अनि त्यस्तै कुरामा हाम्रो कति त्यो यत्तिकै त्यो क्याङ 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 भइरहन्छ। अनि पापाले चाहिँ त्यसो केही भन्छिन्न। पापा चाहिँ के अरे किन झगडा गरिरहेको, किन झगडा गरिरहेको, म किनिदिन्छु म किनिदिन्छु भन्छिन्छ। अनि कहिलेकाहीँ फुफू आइसिन्छ नि त घरमा बस्ने गरी, अनि फुपूहरू आइसिने बेलामा चाहिँ
हजुर, हामी पनि यस्तो गर्थ्यौँ है
पहिला दादा र म पनि यत्तिकै चल्थ्यौँ, दादा पनि यस्तै थियो भनेर पापालाई भन्छिन्छ कि। अनि त्यो सुन्दा चाहिँ अनि फेरि हामीले त्यो एउटा टपिक स्टार्ट भएपछि अनि फुफू अहिले पछि राति सुत्ने बेलामा भन्नु ल, राति भन्नु ल भनेर, अनि हामी फेरि राति त्यो एउटा न एउटा पापाहरूको पहिला बच्चा बेलामा के के गर्थ्यो त्यो एउटा न एउटा स्टोरी नसुनुन्जेलसम्म हामी सुत्दै नसुत्ने कि सबैजना।
है।
अनि कस्तो मजा आउने, फुपूहरू आउने बेलामा चाहिँ एकदमै मजा आउँछ।
हामी यता थियौँ, फेरि नानुले ओभरट्याक गरिदिनु भयो है। सो फेरि यतै जान्छ एउटा नरी। कतिको झगडा हुन्छ त? नानी त एकदमै हुन्छ नि बढी एकदम राम्रो बोल्छ, तर मतलब मान्छे पनि राम्री होइन, उत्तिकै मिठो बोल्छ। तपाईँसँग चाहिँ कस्तो बिहेभियर गर्छ नानीले?
राम्रै गर्छ तर जतिखेर पनि झगडा परेर हुन्छ, बोले कि त झगडा,
झगडा कति पर्छ? के कुरामा चाहिँ विशेष झगडा पर्छ दुई
चक्लेट चक्लेट।
जेमा पनि
जेमा पनि है?
जेमा पनि झगडा।
मै जिस्काउँछु बुनुलाई भन न पहिला, मैले
त्यस्तो
कहिले ऊ जिस्काउँछ कहिले म जिस्काउँछ नि, झगडा परे परे जतिखेर पनि।
स्पेसली चाहिँ मै हो बुनुलाई इरिटेट।
जे होस् नानीलाई जतिसुकै झगडा गरे पनि अब माया त दाइले त गरि नै हाल्ने कुरा भयो कि, तर यस्तो फाइटिङ पनि त्यस्तो सिनहरू हुन्छ कि हुन्न कहिलेकाहीँ दुई दाजुबहिनी बिच?
हुँदैन। अघि भर्खर चाहिँ भएको थियो एकचोटि,
भएको थियो
त्यसपछि फेरि फेरि मिलिहाल्छ एकैछिनमा त्यस्तै।
एकदमै एकदम। सो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? सरबाट म जान्छु, अन्त्यमा हामीलाई हेरेर बसिराखेका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ।
हरेक पेरेन्ट्सहरूलाई चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ नि सपोर्ट गरिदिनु, that is very important होइन।
हजुर
अब जस्तै यो मेरो सपना मेरो बच्चामा थोप्ने होइन कि उहाँहरूमा इन्ट्रेस्ट के छ होइन, उहाँहरूले के गर्नु चाहनुहुन्छ, सो त्यसमा अलिकति
हजुर, फोकस
हजुरहरूले चाहिँ नि अलिकति आफ्नो एफर्ट लगाइदिनु भयो भने डेफिनेटली गर्छ बच्चाहरू। हिजो आज हामीले बेसिकली बाबुको एम्बिसन के हो त in future, what you want to be भन्दाखेरि चाहिँ नि I'll give +2 and then I'll go Australia, I'll go America.
हो, त्यही नै छ।
त्यो म बुझ्न सक्दिनँ कि भनेपछि पक्कै वातावरणमा त्यही मात्रै इन्टरेक्ट हुन्छ होला उनीहरूको।
हो हो,
सो बेसिकली त्यो नगरिदिनु। बच्चाहरूमा के चाहिँ छ त इन्ट्रेस्ट? अब जस्तै मेरै बच्चाहरू यहाँनिर कतिपय फुटबल खेल्न चाहने बच्चाहरू छ होइन, मैले लगिरहेको हुन्छु मेरो आफ्नो इन्ट्रेस्टमा, मैले मेरो आफ्नै होल बच्चाहरूलाई कलेक्ट गरेर ओके let's go भनेर हामी त्यहाँ सानो गौचरणसम्म गएर मेरो बच्चाहरूलाई खेलाएर मलाई एकदम रमाइलो लाग्छ।
हजुर हजुर
मेरो बच्चाहरू खेलेको देख्दा, उफ्रेको देख्दा, कुदेको देख्दा चाहिँ एकदमै रमाइलो लाग्छ मलाई।
हजुर
अनि उनीहरूलाई त्यो गर्नु पनि दिनुपर्छ। अब जस्तै कुनै समय थियो जब हामी खेल्थ्यौँ, हाम्रो मामु पापाहरूले लट्ठी लिएर ग्राउन्डमै आइपुग्थ्यो, पढ्नु छैन तँलाई, तेरो होमवर्क छैन भन्दै चाहिँ नि पिट्दै लान्थ्यो।
हजुर, हो हो हो
अहिलेको बच्चाहरू यति स्क्रिनमा छ कि अहिलेको बच्चाहरूलाई पिट्दै चाहिँ नि खेल्नु जा भन्ने स्थिति छ।
हो,
भनेपछि अब यो पेरेन्ट्सले एकदमै बुझ्नुपर्ने समय छ आजको दिनमा होइन। It's very very important. पेरेन्ट्सले चाहिँ एकदम बुझ्नुपर्छ। जस्तै मेरो छोराले I want to be a carpenter भन्दा छि कार्पेन्टर भन्ने होइन,
उसलाई चाहिँ त्यो गरेर दिनु भएन, उसको सोचाइप्रति
एकदमै एकदमै I want to be an artist, ए त्यो दुखियारी काम, म कविता लेख्छु, ओ नो हुँदैन, कवि बन्छस् हुँदैन, त्यस्तो चाहिँ गर्नु भएन। उनीहरूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा ओके do it.
त्योमा सपोर्ट गर्नु पऱ्यो।
सबै प्रोफेसन चाहिँ इक्वल हो, it has got value, without it हुँदै हुँदैन। हाम्रो सोसाइटी, हाम्रो कम्युनिटीलाई इच एन्ड एभ्री प्रोफेसन चाहिन्छ।
हजुर,
भनेपछि मेरो बच्चाले कार्पेन्टर बन्न चाह्यो भनेर त्यसमा शोक प्रकट गर्ने होइन, उसलाई अलिक प्रोत्साहन गरिदिने होइन। अब प्रोफेसन भन्ने बित्तिकै डक्टर र इन्जिनियर मात्रै चाहिँ होइन, अथवा भनौँ न अस्ट्रेलिया र अमेरिका मात्रै होइन हाम्रो लक्ष्य चाहिँ, we can do in Nepal also, there are many things.
होइन, एकदम
So आजको दिनमा हाम्रो पेरेन्ट्स अभिभावक वर्गले चाहिँ आफ्नो किड्सलाई चाहिँ नि सपोर्ट गर्नु पऱ्यो। सपोर्ट पनि 101% सपोर्ट, त्यो एकछिनको लागि होइन कि मतलब पुरै।
एकदम
जस्तै अघि नै म्यामले पनि भनिसक्नुभयो, पुऱ्याउने क्रम मेरो थियो भने ल्याउने क्रम उहाँको।
हो,
अनि त्यो त दैनिक एभ्री डे, एक दिन दुई दिनको कुरा होइन, त्यस्तो हो।
एकदमै यो खालको सपोर्टिभ प्यारेन्ट्स चाहिँ हुनु पऱ्यो, बुझिदिनु पऱ्यो छोराछोरीको मनोभावलाई है। अन्तिममा छौँ म्याम, के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसेका सम्पूर्ण दर्शक श्रोता?
Thank you so much for watching होइन। हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र गजब छ च्यानललाई पनि हजुरले साथ र सपोर्ट गरिदिनु होला।
Thank you, thank you.
च्यानललाई like, comment, share and subscribe गर्नु नभुल्नु होला। र अब मेरो अब एन्जलले अब यहाँसम्म पुग्यो, हजुरहरूकै साथ र सहयोगले गर्दा यहाँसम्म पुगेको छ। अझै उसलाई यत्तिकै माया र सपोर्ट गरिदिनु होला। उसको कुनै कुरामा मिस्टेक भयो भने पनि बच्चा सम्झेर माफ गरिदिनु होला। उसले आफ्नो भुललाई सुधार्दै जानेछ। सानै छ बिचरा, उसलाई के रङ के राइट थाहा छैन, तर सक्ने हामीले सम्झाउन्जेल त उसले राम्रै गरिरहेको जस्तो लाग्छ।
एकदम
र पनि कतिजनालाई के कुरा मन नपर्ने पनि हुन्छ, त्यसले गर्दा चाहिँ त्यसमा पनि अब बच्चा सम्झेर अब उसलाई सपोर्ट गरिदिनु होला। र सम्पूर्ण अब के भन्नु, हामी फ्यामिलीकै तर्फबाट हजुर सबैलाई स्टे सेफ, स्टे हेल्दी होइन।
एकदमै एकदमै। नानु अन्तिममा एन्जल।
फर्स्ट अफ अल त thank you so much, हजुरहरूकै माया र सपोर्टले म यहाँसम्म आइपुगेको छु। र अब त्यही हो, सबैजनाले अब मलाई यसरी नै माया र सपोर्ट गरिदिनु होला, योभन्दा धेरै गरिदिनु होला, योभन्दा धेरै गर्दै जानु होला।
एकदमै, किनकि तपाईँको राम्रो मेहनत भइरहेको छ, पक्कै पनि मेहनत अनुसार त सपोर्ट गरि नै हाल्नुहुन्छ
हजुर
अहिले
है।
हजुर
कोरोनाले गरेर डान्स क्लास चाहिँ जान पाइरहेको छैन।
हजुर। अब मैले मेरो काममा चाहिँ 100% दिन्छु र पनि अब कहिलेकाहीँ मिस्टेक हुन्छ, म मान्छे नै हो, म पनि अब मान्छेबाट मिस्टेकै हुने हो। सो इरेजर त्यहीको लागि छ, पेन्सिलबाट केही मिस्टेक भयो भने इरेजरले रिमुभ गर्ने हो।
लाइन है।
सो त्यही हो, मेरोबाट पनि केही मिस्टेक भएको छ भने forgive me, I will improve. अनि त्यही हो, यसरी नै माया दिनु होला। अनि यो गजब छ च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई पनि, एन्जल राई official.
अनि नानुको चाहिँ channel Angel Rai official छ है।
अफिसियल हजुर।
सो हामी डिस्क्रिप्सनमा पनि दिन्छौँ लिङ्क, उहाँको च्यानललाई पनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो एकदमै मलाई रमाइलो लाग्यो यो फ्यामिलीसँग मैले यति मजाको कुराकानी गर्न पाएँ, यति मजाको भलाकुसारी गर्न पाएँ। फर्स्ट टाइम हामी सबैजना बाबुदेखि लिएर नानु अनि सर म्याम सबैजनासँग राम्रो कुराकानी भयो। पक्कै पनि यो मलाई उदाहरणीय नै लाग्छ, किनकि पक्कै पनि एउटा प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई भनेअनुसारको चाहिँ सपोर्ट उहाँहरूको चाहना अनुसार चाहिँ गरिदियो भनेपछि सबै बच्चाहरू राम्रो तरिकाले आफ्नो गोल एचिभ गर्न सक्छन् भन्ने एउटा खालको उदाहरण पनि हो यो फ्यामिली। सो यस्तै बढ्दै जाओस्, यो बरकरार रहँदै जाओस्, यो सपोर्ट, यो केमिस्ट्री, यो मिलन, यो स्विट फ्यामिली होइन। सो तपाईँहरू धेरैजना सबैजनालाई धेरै धेरै शुभकामना।
यो नयाँ प्रकाशनको चाहिँ मेरो मैले किड्स क्विनमा भाग लिएको थिएँ। सो त्यसबाट पनि मेरो त्यहाँको म्यानेजर हेमा म्यामले मलाई एकदमै माया गर्छिन्थ्यो, एकदमै माया सपोर्ट गर्छिन्थ्यो।
नयाँ प्रकाशन,
सो त्यहाँबाट पनि हामीले मैले अनि मेरो साथीहरूले पनि नेसनल अवार्ड पाएको थियो नयाँ प्रकाशनबाट।
अच्छा अच्छा,
अनि यो चाहिँ मेरो डिसिने अवार्ड भइहाल्यो, मैले हैरानबाट पाएको थिएँ बेस्ट चाइल्ड एक्ट्रेसमा।
डिसिन अवार्ड
अनि यो स्प्रिङ क्याम्पको, यो चाहिँ हाम्रो हैरानको डान्स फेभर जहाँ छ उहाँको त्यहाँ स्प्रिङ क्याम्प भएको थियो।
यतातिर छ। ए ए
अनि त्यहाँ मैले गएर के मेरो डान्स देखाएको थिएँ। सो त्यसको लागि मेरो यो टोकन अफ लभ जस्तै भयो। अनि यो kindergarten prince and princess फिफ्थको हो। यो चाहिँ मैले पोहोर सालको पनि पोहोरमा हो क्या अरे, पोहोर पराई साल कि के भन्छ त्यो, हजुर 2 वर्ष अगाडिको।
ए ए 2-3 वर्ष अगाडि।
अनि यो चाहिँ पोहोर सालको सिक्स्थको किन्डर गार्डन प्रिन्स एन्ड प्रिन्सेसको, यो 2019को, यो 2020को।
अनि त्यतातिर छ है।
अनि यो चाहिँ हाम्रो टमटम टोलाको, हाम्रो टमटम टोला गीत एकदमै राम्रो भएको भएर मेरो बर्थडेमा मैले यो हाम्रो होल टमटम टोला ग्रुपकोबाट एउटा प्रेजेन्ट पाएको थिएँ।
अच्छा अच्छा,
सो यो माथिहरू चाहिँ सो पिस, हजुर
धेरै छ है भित्ताभरि चाहिँ तपाईँको मेडल अवार्डहरू।
सो पिस भयो। यो मेरो डिसिना अवार्डै भयो,
अच्छा अच्छा,
यो चाहिँ मेरो डिसिना अवार्डै भयो।
उचाल्दा एकदमै तपाईँलाई कस्तो स्टेजमा है?
हेभी छ, हेभी छ, हेभी छ। अनि मैले त एक्सपेक्ट गरेको थिइनँ, पहिला पनि भनेको थिएँ मैले। अनि यो चाहिँ मेरो जात्रा जात्राको भयो। जात्रा जात्रा 51 डेज लगातार फुल हल प्याक भएर एकदमै राम्रो भएर, हजुर एकदमै राम्रो दर्शकबिनहरूले रुचाइदिएकोमा त्यसैले मैले यो हजुर जात्रा जात्राको हाम्रो 51 डेजको सेलिब्रेसन भएको थियो।
हो, एकदमै सुपर डुपर हिट त्यो पाउनु भएको थियो एकदमै।
अनि यो चाहिँ मामुको एन्जल मन्टेसरीबाट म गेस्ट आर्टिस्टको रूपमा गएको थिएँ, म र अरविन्द।
एकदमै।
अनि त्यहाँबाट टोकन अफ लभ। अनि यो मेरो मन्टेसरीमा जितेको होला, त्यसै स्पोर्ट्स विकमा स्पोर्ट्स विकमा जितेको मैले त्यो, यो मामुको, यो पनि त्यही जात्राको।
है। हजुर,
अनि उता चाहिँ हजुर उता पनि धेरै छ अब।
धेरै छ पारी मेडलहरू है, कपहरू। एकदमै यो सानो उमेरमै होइन यति धेरै मेडल, यति धेरै प्रमाणपत्र एचिभ गर्नुभएको छ। तपाईँको एकदमै धेरै सफलताको हामी कामना गर्छौँ है।
हजुर thank you. हस् thank you.